हेलो नमस्कार, गुड मर्निङ। धन्नै लडेको।
नमस्कार।
आज चाहिँ हामी एचपिभी खोपको दोस्रो दिन हामी चुवानछाप खोप केन्द्रमा चाहिँ खोप दिन जाँदैछौँ। हामीसँग यहाँ हुनुहुन्छ रेजिना मगर उर्फ रेजु अनि म हेमन्त प्रकाश ओली एचपी।
होइन, प्रकाश मात्रै हो।
हामी चाहिँ जाँदैछौँ। अब अलिकति
ए एसपी हो, एसपी भ्यू आएको के जान्थ्यो थोरै भ्यू
जङ्गलको बाटोहरू छ। अब गाउँघरतिर यस्तै हो, ओखलढुङ्गा पनि लाइक पूर्वको कर्णाली, त्यो भएर चाहिँ हाम्रो कर्णालीमा हिँडेको भएर यता हिँड्न चाहिँ मलाई गाह्रो लाग्दैन।
तर हामीलाई चाहिँ बाटो एक्ज्याक्टली कुन हो भनेर पनि थाहा छैन।
बाटो पनि थाहा छैन। फेरि हामी चाहिँ यस्तो गोरेटो बाटोहरू, यता बारीहरू छ। यो चाहिँ ठ्याक्कै हाम्रो ओखलढुङ्गा जिल्लाको सिद्धिचरण नगरपालिका वार्ड नम्बर 2 ठुलाछाप भन्ने ठाउँ। यो ठुलाछापको बाटो भएर बाटो आयो, यता जानु कि यता जानु,
उता जानु, उताबाट उता पर
सायद यही बाटो हुनुपर्छ। हामी चाहिँ आज दुईजना चाहिँ खोपको लागि जाँदैछौँ। बाटोहरू चाहिँ त्यति थाहा छैन। चुवानछाप जाने बाटो यही हो है?
मलाई थाहा छ,
अब चाहिँ थाहा पाउनुभयो।
होइन थाहा पाइसक्यो बाटो त्यसो।
हजुर धन्यवाद।
कतै यता यसो त्यो मतलब सिधा यता उता जानुपर्ने छैन नि, रोटी रोड पनि छ। यो त टाइम लाग्छ होला धेरै। हस् धन्यवाद।
हामी चाहिँ अब यही बाटो भएर जानुपर्ने हुन्छ।
सर्कल सर्कल जाने।
रोड हुँदै त गाह्रो पो पर्छ। अनि दर्पण छायामा स्वास्थ्य कर्मी भइसकेपछि कहिले उकालो कहिले ओह्रालो हिँड्नै पर्छ।
दर्पण छाया जिन्दगानी।
आज किन गोरो गोरो देखिरहेको छु म?
त्यस्तो लगाउनु भएन कि हामीले
इफेक्ट त छैन नि, मोबाइलको डाइरेक्ट क्यामेरा हो।
कहाँबाट जानुभएको गर्नुभयो
आऊ यही हो बाटो, यतै हो। किन तपाईँ चाहिँ माथि लाग्नुभएको नि?
यसो जाने हो बाटो छ यता छ मेन बाटो, म हेरेर हेरै भयो। अहिले के चलिरहेको छ, के व्रत लिन्छ नि त्यसलाई, के स्वस्थानी हो, स्वस्थानी।
गाडीहरूतिर छौँ। स्वस्थानी व्रत यहीँ आउनु भएको थियो।
हामी के पूजाको प्रसाद खान आएको थियौँ तारा दिदी र म।
एकदम दामी ठाउँमा घर रहेछ, रमाइलो ठाउँमा।
अनि हामी चाहिँ प्रसाद ग्रहण भन्छ नि त।
बाटोमा जङ्गलहरू चाहिँ आनन्द बनाउने, टक्क कहिलेकाहीँ आएर चाहिँ शीतल ताप्दै गर्मीमा बस्न मिल्ने जङ्गल छ यता। 1 hour of walking, finally we are here at our खोप सेन्टर चुवानछाप स्कुल। हामी चाहिँ यहाँ कति गाह्रो भइरहेको छ मिस,
हाई गरेकै ठाउँमा आइपुग्यो।
धेरै थकाइ लागिसक्यो हामीलाई। कहाँ कहाँबाट हिँडेर आइसक्यौँ होइन। गाउँमा काम गर्न गाह्रो छ स्वास्थ्य कर्मीहरूलाई, न साधन दिन्छ।
हामी चाहिँ लगभग 1.5 घन्टा उकालो हिँडिसक्यो।
हामी चाहिँ त्यो पनि अझै आउँदैन, त्यही पनि अझै हेल्पर्स आउँदैन।
त्यति हिँड्दाखेरि चाहिँ हजुर अझै आधा घन्टाभन्दा।